पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरीको दर्शन गरेका छन्। एक महिनाभन्दा लामो पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल शाहसहित पूर्व राज परिवारका अन्य सदस्यले आज बिहान बागेश्वरी मन्दिरको दर्शनपछि विशेष पूजापाठ गरेका हुन्। बिहान 10:45 बजे मन्दिर प्रवेश गरेका पूर्व राजा शाह र उनका परिवारलाई बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी लगायतका पुजारीले पूजापाठ गराएका थिए। प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा पूजा अर्चनापछि पूर्व राजा सहितलाई बागेश्वरी मन्दिर परिसरमा रहेका शिव गणेश मन्दिरको पनि दर्शन गराइएको थियो। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको अनौपचारिक भ्रमणको लागि गत मङ्सिर 17 गते नेपालगञ्ज आइपुगेका पूर्व राजा शाह मङ्सिर 25 गते बर्दियामा हुने महायज्ञमा सहभागी हुने कार्यक्रम छ। उनी 29 गते दाङको धारापानी जाने कार्यक्रम रहेको जनाइएको छ।